4-5 वर्षको उमेरमा मलाई लिपस्टिक लाउन मन लाग्ने, मम्मीको साडी लगाउन मन लाग्ने त्यस्तो खालको थियो होइन। अनि 11 वर्षको उमेरमा आइसकेपछि चाहिँ जुन आकर्षणको पात हुन्छ नि, केटा भए केटी मनपर्ने, केटी भए केटा मनपर्ने। अनि म बायोलोजिकल केटा, मेरो मन दिमाग सबै केटी होइन। अनि मलाई केटा मान्छे नै मन पर्न थाल्यो कि जुन खालको समस्याहरू, भेदभाव, त्यो विभेद मैले भोगेँ नि, त्यो चाहिँ पास्टमा चाहिँ मैले एकदमै दुःख पाएँ कि म आफ्नो मेरो पहिचान अलिकति फरक भएको हिसाबले चाहिँ त्यसले निकै नै प्रभाव पनि बनायो, किनकि यतिसम्म बनायो कि म सुसाइड गर्छु भन्नेसम्म पनि भएको थियो। तर सुरुमा त मलाई थाहा थिएन, अनि भगवान्लाई दोष दिन्थेँ। अब चाहिँ यस्तो जिन्दगी बाँचेर चाहिँ बस्नु हुँदैन जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। कति मान्छेहरूले चाहिँ हामीलाई तेस्रो लिङ्गीलाई एकदमै नकारात्मक दृष्टिकोणले हेर्ने गर्नुहुन्छ नि, मलाई लाग्छ हामी भनेको युनिक हौँ कि महिला र पुरुष जो पनि हुन्छ जहाँ पनि हुन्छ नि, तर हामी जस्तो मान्छे त कमै हुन्छ नि त होइन। एक्स्ट्रा अनि एक्स्ट्रा खालको लाइफहरू बिताउन, जिन्दगी बिताउन पाउँदा एकदम खुसी लाग्छ। म्यान र वुमेनको कुरा गर्दाखेरि जहाँ पनि हुन्छन् उहाँहरूको लाइफ हामीले देखिरहेको हो, तर जो कोहीले चाहेर हाम्रो लाइफ त बाँच्न सक्दैन नि त होइन।
कतिजनाबाट धोका पाउनु भएको छ अझसम्म गर्नु भएको छ?
4-5 जनाबाट धोका पाएको छु त म।
4-5 जनासँग लभ गर्न भ्याउनु भयो।
मलाई लाग्छ कुनै पनि केटा मान्छेको आँटै छैन कि मलाई प्रपोज गर्ने।
नमस्ते, इन्द्रेणी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। साथमा छु निशा सिग्देल र आज मेरो साथमा हुनुहुन्छ तेश्रोलिंगी भूमिका श्रेष्ठ। भूमिका श्रेष्ठ भनेपछि मैले धेरै भनिरहनु पर्छ जस्तो लाग्दैन, किनकि पछिल्लो समय भूमिकाजी एकदमै चर्चित हुनुभएको छ, तपाईँले चिनिसक्नु भएको छ होइन। स्वागत गर्छु म, धेरै बोल्नुभन्दा पनि भूमिकालाई कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर।
के छ, कता बिजी हुनुहुन्छ आजभोलि?
अहिले चाहिँ अफिसमा पनि काम गर्छु म, हाम्रो आफ्नो संस्थामा। अनि संस्थामा त्यही अब यो बालबालिकाको हक अधिकारको सम्बन्धी काम गर्छु। बेला बेलामा यस्तै सोजहरू प्रोग्रामहरू आयोजन गर्छु, त्यसमै बिजी छु अहिले चाहिँ म।
भनेपछि अफिसमा पनि काम गर्नुहुन्छ, प्रोग्रामहरूमा पनि हिँड्नुहुन्छ होइन, कहिलेकाहीँ मुभीहरू पनि खेलिरहनु भएको छ, भनेपछि टाइम कसरी म्यानेज गर्नुहुन्छ?
यसो छ, समाजमा चाहिँ अब हामी जस्तो तेस्रो लिङ्गीहरूलाई कति मान्छेहरू नकारात्मक दृष्टिकोणले हेर्नुहुन्छ होइन। त्यही भएर चाहिँ यो टाइम म्यानेज गरेर पनि सबै ठाउँमा चाहिँ छाउनु पर्ने चाहिँ एउटा काम पनि रहेछ कि, किनकि समाजलाई बुझाउन सबै ठाउँमा चाहिँ भिज्न सक्यो भने चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले पनि त्यही हिसाबले चाहिँ टाइम म्यानेज गर्छु। कहिले अफिस अनि त्यस कहिले अब मुभीमा कन्ट्र्याक्ट भयो भने मुभीमा पनि दौडिन्छु होइन, कहिले सोजहरूमा पनि हिँड्छु। यो एउटा समाजमा भिजिबिलिटी गरिसकेपछि चाहिँ समाजले चाहिँ हामीलाई अलिकति सकारात्मक ढङ्गले लियोस् भन्ने हिसाबले पनि हो, त्यो टाइम चाहिँ म्यानेज गर्नै पर्दो रहेछ।
समाजकै कुरा गर्नुभयो, हाम्रो समाज तपाईँले अलिकति हामी तेस्रो लिङ्गी भनेर पनि भन्नुभयो, अलिकति मैले प्रसङ्ग जोडेँ होइन। तेस्रो लिङ्गी भइसकेपछि समाजमा बाँच्न चाहिँ हुन त अब त्यो आफ्नो आफ्नो अधिकार हो होइन, तर पनि कतिले चाहिँ के के कुराहरू भनिरहेको हुन्छन्, तपाईँलाई चाहिँ यस्तो कुराहरूले कतिको प्रभाव गर्छ, हाम्रो समाजले कसरी लिन्छ?
सुरु सुरुमा चाहिँ मलाई एकदमै नराम्रो लाग्थ्यो समाजमा अब हामी जस्तो व्यक्तिहरूलाई एकदमै डोमिनेट गर्ने होइन, अनि एउटा भेदभाव गरेर एकदमै हुन्छ नि समस्याहरू क्रिएट गर्नुहुन्थ्यो सोसाइटीबाट चाहिँ। अब बाटो हिँड्दा छक्का हिजरा नपुंसक भनेर एकदमै हैरान हुन्थ्यो पहिला चाहिँ। अनि सुरु सुरुमा एकदमै मन दुख्थ्यो, केही भन्न सक्ने अवस्था पनि थिएन होइन। तर बिस्तारै बिस्तारै आफूले आफ्नो पहिचान बुझिसकेपछि चाहिँ अहिले चाहिँ मलाई केही लाग्दैन। अब म्याक्सिमम् मान्छेले मलाई चिन्नुहुन्छ अहिले चाहिँ, राम्रो रेस्पेक्ट पनि गर्नुहुन्छ होइन। तर जुन खालको समस्याहरू, भेदभाव, त्यो विभेद मैले भोगेँ नि, त्यो चाहिँ पास्टमा चाहिँ मैले एकदमै दुःख पाएँ कि म आफ्नो मेरो पहिचान अलिकति फरक भएको हिसाबले चाहिँ त्यसले निकै नै प्रभाव पनि बनायो, किनकि यतिसम्म बनायो कि म सुसाइड गर्छु भन्नेसम्म पनि भएको थियो। तर पछि मैले के सोचेँ भने होइन, हामी एकदमै उदाहरणीय छौँ होइन, उदाहरण भएर देखाउनुपर्छ भन्ने हिसाबले चाहिँ गर्नुपर्छ भन्ने सोचले चाहिँ अनि अगाडि बढ्ने कोसिस पनि गरिरहेको छु।
के गर्नुपर्छ भनेर
अहिले चाहिँ अगाडि पनि बढिरहेको छु, अहिले माया पनि पाइरहेको छु, एउटा सम्मान पनि पाइरहेको छु। जस अहिले चाहिँ अलिकति परिवर्तन चाहिँ भएको छ।
तपाईँले भन्नुभयो म सुसाइड गर्ने अवस्थासम्म पनि पुगेँ भनेर भन्नुभयो, त्यो अवस्था चाहिँ कसरी क्रिएट भयो सुसाइड गर्ने अवस्थासम्म, जबकि तपाईँ आफू तेस्रो लिङ्गी भएकै कारण होइन, त्यो सुसाइड गर्ने अवस्था चाहिँ कसरी क्रिएट भयो?
यसो छ, हरेक क्षेत्रमा हरेक पल पलमा चाहिँ जुन खालको भेदभावहरू मैले भोगेँ नि, त्यो सायद चाहिँ म पछि आउने नयाँ साथीहरूले भोग्नु भएको छैन होला। त्यसले गर्दा स्कुलदेखि घरमा त त्यस्तो कुनै मेरो प्रब्लम थिएन होइन। स्कुलमा अब बाटो हिँड्दाखेरि वरिपरि जहाँ जाउँ, घरबाट निस्किँदा घर नपसेसम्म पनि त्यो मेन्टली टर्चर एकदमै भोगेँ कि मैले। त्यसले गर्दा चाहिँ समाजमा अब यो कुरा कसले पनि बुझ्दैन, हाम्रो इच्छा चाहना कसले पनि इच्छा चाहना कसले पनि बुझ्दैन भन्ने हिसाबमा चाहिँ त्यो भइसकेपछि चाहिँ अब त बाँच्नु केही छैन जस्तो लागेको थियो। अब संसारमा म जस्तो मान्छे एक्लै जस्तो लाग्थ्यो नि त। मैले अब कोही साथीहरू भेटेको थिइनँ, आफ्नो समुदायको साथीहरू भेटेको थिइनँ। जब पछि भेटेपछि मात्र मलाई अलिकति महसुस भयो, ए म मात्र होइन कि अरू पनि हुनुहुन्छ म जस्तो साथीहरू, केही गर्नुपर्छ भन्ने। तर सुरुमा त मलाई थाहा थिएन अनि भगवान्लाई दोष दिन्थेँ। अब चाहिँ यस्तो जिन्दगी बाँचेर चाहिँ बस्नु हुँदैन जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। त्यो हिसाबले चाहिँ मैले एकचोटि सोच चाहिँ आएको थियो मैले।
भनेपछि त्यो सबै कुराहरूको एकदमै टेन्सन भयो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ सुसाइड गर्ने अवस्थासम्म पुग्यो।
हजुर हजुर
भनेपछि अहिले चाहिँ कस्तो लाग्छ, जब कि तपाईँको साथी सङ्गी पनि हुनुहुन्छ, सबैले माया गर्नुहुन्छ होइन, सबैले सपोर्ट गर्नुहुन्छ, तपाईँ आफै पनि सक्षम हुनुहुन्छ, एउटा ब्रान्ड बनाइसक्नु भएको छ, कस्तो लाग्छ भूमिका?
हजुर। अहिले चाहिँ मलाई एकदमै खुसी लाग्छ। मैले अब जुन कामहरू जुन स्ट्रगल गरेँ होइन, यहाँसम्म आउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ। अनि अर्को चाहिँ के लाग्छ भने चाहिँ समाजमा अब जति पनि हामीलाई हेर्ने दृष्टिकोण नकारात्मक, सोच्ने विचारहरू नकारात्मक छ, त्यसलाई चाहिँ परिवर्तन गर्नको लागि चाहिँ हामी अगाडि बढिरहेछौँ होइन। अनि अर्को चाहिँ के छ भने कति मान्छेहरूले चाहिँ हामीलाई तेस्रो लिङ्गीहरूलाई एकदमै नकारात्मक दृष्टिकोणले हेर्ने गर्नुहुन्छ नि। मलाई लाग्छ हामी भनेको युनिक हौँ कि, महिला र पुरुष जो पनि हुन्छ जहाँ पनि हुन्छ नि, तर हामी जस्तो मान्छे त कमै हुन्छ नि त होइन, एक्स्ट्रा। अनि एक्स्ट्रा खालको लाइफहरू बिताउन, जिन्दगी बिताउन पाउँदा एकदम खुसी लाग्छ। अब नर्मल्ली कुरा गर्नु पर्दाखेरि म्यान र वुमेनको कुरा गर्दाखेरि जहाँ पनि हुन्छन् उहाँहरूको लाइफ हामीले देखिरहेको हो, तर जो कोहीले चाहेर हाम्रो लाइफ त बाँच्न सक्दैन नि त होइन। त्यो त्यही भएर मलाई आफूले आफूलाई एकदम युनिक लाग्छ मलाई चाहिँ।
तपाईँलाई दुवै युनिक पनि लाग्छ र दुवै तर्फबाट फाइदै छ हेर्ने हो भने होइन?
अहिले सोच्दाखेरि चाहिँ फाइदा पनि छ, म एकदम खुसी पनि छु, किनकि मैले सुरुमा चाहिँ नबुझेर चाहिँ मैले एकदमै आफूले आफूलाई सुसाइड गर्ने तर्खरमा पनि थिएँ नि त। त्यतिखेरको अवस्था सम्झिँदा मलाई कहिलेकाहीँ पछुतो पनि लाग्छ कि मैले किन त्यसो गरेर सोचेँ होला जस्तो लाग्छ होइन। किनकि आफ्नो पहिचान आफूले बनाउने हो, आफूले सङ्घर्ष गरेपछि आफ्नो दुःख आफूले गर्ने हो। त्यही भएर समाजमा स्थापित हुनको लागि चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ मलाई मनमा थियो नि त। जस अहिले आफूले आफूलाई हेर्दाखेरि समाजले मलाई राम्रो दृष्टिकोणले हेर्दाखेरि चाहिँ एकदमै म लक्की, भाग्यमानी सोच्छु आफूले आफूलाई चाहिँ।
तपाईँलाई कहिलेदेखि म तेश्रोलिंगी भन्ने फिल भयो र कहिलेदेखि थाहा भयो, कति वर्षको उमेरदेखि थाहा भयो? त्यो थोरै बाल्यकालको कुराहरू अथवा ठुलो भएपछि थाहा भयो कि?
म चाहिँ कति अब जन्मिँदा त म छोरा भएर जन्मिया हो नि त होइन। अनि अब मेरो फ्यामिलीले छोराकै नाम राखिदिनु भएको हो, छोरा जस्तै बिहेभ गर्नुहुन्थ्यो। तर 4-5 वर्षको उमेरमा मलाई लिपस्टिक लाउन मन लाग्ने, मम्मीको साडी लगाउन मन लाग्ने त्यस्तो खालको थियो होइन। अनि 11 वर्षको उमेरमा आइसकेपछि चाहिँ जुन आकर्षणको पार्ट हुन्छ नि, केटा भए केटी मनपर्ने, केटी भए केटा मनपर्ने। अनि म बायोलोजिकली केटा, मेरो मन दिमाग सबै केटी होइन। अनि मलाई केटा मान्छे नै मन पर्न थाल्यो कि। अनि पछि चाहिँ त्यतिखेर मलाई फिल भयो म अलिकति फरक छु भनेर। जब म ब्लु डायमन्ड सोसाइटी हाम्रो संस्थामा प्रवेश गरेँ, 16 कि 17 वर्षको थिएँ, त्यतिखेर गएपछि मात्रै थाहा भयो कि हामीलाई तेश्रोलिंगी भन्छ, हामी जस्तो पहिचान भएको व्यक्तिलाई भन्ने चाहिँ महसुस भयो। I mean थाहा पाएँ र आफूले पनि त्यहाँ गएपछि चिन्ने मौका पाएँ होइन।
तपाईँले त थाहा पाउनुभयो, फ्यामिलीले थाहा पाउनु भयो कि भएन?
फ्यामिलीले त मलाई सानोदेखि नै त्यस्तो कुनै पनि ट्रिट गर्नु भएन। अब गाजल लगाइदिनु हुन्थ्यो, अनि मैले स्कर्टहरू लाउँदाखेरि त्यस्तो केही पनि प्रब्लमहरू गर्नु भएन होइन। तर पछि मैले भन्दाखेरि चाहिँ उहाँहरू अचम्म चाहिँ पर्नु भएको थियो। तर मलाई अहिलेसम्म त्यस्तो कुनै पनि फ्यामिलीबाट प्रब्लमै छैन, एकदमै सपोर्टिभ छ।
भनेपछि फ्यामिलीहरूले पनि एकदम इजिली लिनुभएको छ, स्वीकार्नु भएको छ।
एकदमै म त लकी सोच्छु आफूले आफूलाई। मैले मेरो मम्मी, मेरो फ्यामिली, मेरो आफन्तहरू यति धेरै पोजिटिभ हुनुहुन्छ मेरो विषय लिएर होइन। अनि मेरो मम्मीले नै भन्नुहुन्छ, कहिलेकाहीँ इन्टरभ्यू पनि दिनुभएको छ कुनै कुनै त्यही टिभीहरूमा होइन। उहाँले चाहिँ के भन्नुहुन्छ भने मैले जसरी सपोर्ट गरेँ अरूको फ्यामिलीले पनि यसरी सपोर्ट गरोस् भन्ने चाहिँ उहाँको चाहना पनि छ कि, जुन हाम्रो समुदायलाई घरबाट पनि निकालिन्छ नि त, हो त्यस्तो खालको इन्भाइरोमेन्ट होस् भन्ने मेरो मम्मी पनि चाहनुहुन्छ कि। त्यही भएर म चाहिँ अब आफूले आफूलाई एकदमै लक्की सोच्छु, भाग्यमानी सोच्छु।
भनेपछि फ्यामिलीहरू पनि एकदमै खुसी हुनुहुन्छ, तपाईँले आफूले आफूलाई लकी पनि सोच्नु भएको छ होइन। अलिकति हामी बिहाबारीतिर पनि जाउँ, प्रोग्रामको अन्त्यतिर आइसकेका छौँ। सबैको जोडी देख्दाखेरि आफूलाई पनि मेरो पनि जोडी भइदियोस् भन्ने फिल हुन्छ होइन। अरूको प्रेमिल जोडी देख्दाखेरि अनि मेरो पनि भइदियो भन्ने एउटा इमेजिन पनि हुन्छ। तपाईँले त कतिको इमेजिन कल्पना गर्नुहुन्छ, कतिको सोच्नुहुन्छ?
पहिला पहिला चाहिँ सोच्थेँ मेरो पनि बोयफ्रेन्ड होस्, सपनाको राजकुमार होइन, त्यस्तो सोच्थेँ। तर बिचमा आएपछि जुन मेरो अफेयरहरू पनि भयो कि, अनि धोका पनि पाएँ, पीडा पनि भयो, रोएँ पनि। अनि त्यो चाहिँ क्रम अलिक जारी नै रह्यो। तर अहिले आएसम्म सिङ्गल नै छु होइन। अब अहिले चाहिँ मेरो आफ्नो करियर, मेरो आफ्नो कामप्रति फोकस छु नि त। अब समाजले चाहिँ अलिकति नकारात्मक दृष्टिकोणले हेरिराख्दाखेरि चाहिँ अब मैले कुनै पुरुषसँग सम्बन्ध जोड्दा पनि अझ नकारात्मक पनि सोच्ने पाएको छ कि। अनि फेरि केटा मान्छेहरूको विश्वास लाग्दैन, धोका दिइहाल्छन्।
अनि त्यो पनि हो, फेरि लभ पऱ्यो, धोका दियो, फेरि अर्को बनायो, त्यो
कतिजनाबाट धोका पाउनु भएको छ अझसम्म गर्नुभएको छ?
4-5 जनाबाट धोका पाएको छु त म, रोको छु।
4-5 जनासँग लभ गर्न भ्याउनु भयो।
अब मेरो आफ्नो यो पहिचानको कुरा गर्दाखेरि जुन मेरो सङ्घर्षमा गर्दा सङ्घर्षले चाहिँ धेरै मान्छेहरूसँग चाहिँ उठबस गर्ने मौका नि मैले पाएँ होइन।
भनेपछि त्यो यात्राको क्रममा चाहिँ 4-5 जना भेटे र त्योहरूबाट सबैबाट धोका नै पाउनुभयो।
त्यो कतिले मलाई धोका दियो, कतिलाई मैले छोडेँ, किनकि
त्यो यात्रा थियो एउटा।
त्यो एउटा भनौँ न यात्रा पनि थियो। अनि त्यो चाहिँ एउटा अहिले त म परिपक्व भइसकेँ आफूलाई लिएर, त्यतिखेर अलिकति चञ्चले स्वभाव, अलिकति त्यो राम्रो खालको भनौँ न त्यो परिपक्व भइसकेको थिइनँ नि त, त्यसले गर्दा पनि त्यस्तो खालको समस्या चाहिँ भएको खास चाहिँ। तर विवाह गर्छु, घर बसाउँछु भन्ने चाहिँ मलाई विश्वास लाग्दैन। फेरि
अब चाहिँ विवाह गर्ने, घर बस्ने त्यो सोच छैन तपाईँको?
मलाई लाग्छ कुनै पनि केटा मान्छेको आँटै छैन कि मलाई प्रपोज गर्ने चाहिँ। फेरि
भनेपछि यो प्रोग्राम हेरेर तपाईँलाई कसैले प्रपोज गर्नुभयो भने, कसैले आर्ट गर्नुभयो भने के गर्नुहुन्छ?
सोध्छु होइन, अब हेर्छु मेरो लागि फिट छ कि छैन। मेन भनेको मलाई भन्दा पनि मेरो आफ्नो पहिचानलाई हेर्नु पऱ्यो, एक्सेप्ट गर्नु पऱ्यो होइन, अनि एउटा सपोर्ट गर्नुपर्ने खालको हुनु पऱ्यो।
एक्सेप्ट गर्ने हुनु।
त्यो भयो भने चाहिँ सोध्छु, तर लभ गरिहाल्छु भन्ने चाहिँ सोच्दिनँ अहिले चाहिँ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन, तपाईँ पनि एकदम बिजी हुनुहुन्छ। एउटा क्वेसन सोध्छु म, भूमिका श्रेष्ठ भूमिकाकै नजरमा कस्तो मान्छे हो?
भूमिकाकै नजरमा
भूमिका कस्तो?
समाजमा हाम्रो धेरै किसिमको भूमिका छ होइन, जसरी महिलाको भूमिका, पुरुषको भूमिका भने जस्तै हामी जस्तो तेश्रोलिंगी समुदायको पनि छुट्टै भूमिका छ। त्यही भएर मलाई यो मन परेर मैले मेरो नाम भूमिका राखेको खास चाहिँ। अब मेरो आफ्नै नजरमा म कस्तो छु भन्दाखेरि चाहिँ समाजमा चिनिँदाखेरि चाहिँ एकदमै अब दुःख गरेको, स्ट्रगल गरेको होइन, समाजमा चाहिँ एउटा इस्टाब्लिस हुनको लागि चाहिँ धेरै सङ्घर्ष गरेर यहाँसम्म आएको। त्यही भएर मैले मेरो पास्टको कुराहरू अहिले जुन अवस्थामा छु, पहिला मेरो पास्टमा जस्तो थिएन, एकदमै समस्या थियो, एकदमै प्रब्लम थियो नि त। त्यो खालको कुरालाई मैले कहिल्यै भुल्दिनँ होइन। त्यही भएर समाजले चाहिँ मलाई एकदमै सबैले मलाई देख्नुभयो भने एकदम माया गर्नुहुन्छ, के छ भूमिका, अनि कतिले एप्रिसिएट पनि गर्नुहुन्छ, तिमीले यति सङ्घर्ष गरेको छौ एकदमै राम्रो भनेर मलाई एप्रिसिएट पनि गर्नुहुन्छ। अनि त्यो खालको कुराहरू सुन्दा चाहिँ मलाई आफूले आफूलाई एकदम गर्व लाग्छ। अनि त्यो भूमिका म आफैभित्र नै पाउँछु कि खास चाहिँ मैले भूमिका नखेलाए भए त अरू साथीहरू भूमि कसरी निभाउँथे हामीलाई होइन। त्यो भूमिका मैले खेल्न सकेँ र त्यो भूमिका मैले निर्वाह गरेँ, ताकि समाजले पनि अहिले त्यो भूमिकालाई स्वीकार्नु भएको छ नि त। त्यो खालको भूमिका चाहिँ मैले निर्वाह गर्न सकेँ, त्यही भएर मलाई एकदम खुसी लाग्छ आफूले आफूलाई।
एकदमै बिजी हुनुहुन्छ, प्रोग्राम पनि सुरु भइसकेको छ होइन। हामी अन्य दिनमा तपाईँसँग धेरै कुरा गर्नेछौँ, धेरै कुरा गर्ने मन थियो होइन, तर समयले हामीलाई एकदमै त्यो कुरा गर्ने अवसर दिइरहेको छैन। भनेपछि अन्त्यमा तपाईँका दर्शक, फ्यान फलोवर्सहरू अनि तपाईँको यो प्रोग्राम हेरेर बस्नुभएका हाम्रा साथीहरूलाई के भन्न चाहनुहुन्छ?
First of all thank you, तपाईँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु है, मेरो इन्टरभ्यू गरिदिनु भयो, मेरो कुराहरू चाहिँ मिडिया मार्फत बाहिर लगिदिनु, लग्ने कोसिस गर्नु भएको छ, एकदमै राम्रो कुरा त्यो चाहिँ। अब दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने समाजमा चाहिँ हामी जस्तो तेश्रोलिंगी व्यक्तिहरूलाई एकदम नकारात्मक दृष्टिकोणले हेरिन्छ स्टिल होइन। अनि फिल्मको कुरा गर्नुपर्दा पनि कति हाँसोको पात्रमा पनि खेलाइन्छ नि, त्यो भएर हामी हाँसोको पात्र होइनौँ, हाम्रो पनि छुट्टै पहिचान छ, हाम्रो मन छ होइन, हाम्रो पनि विचार हामीले पोख्न पाउँछौँ। त्यही भएर चाहिँ यहाँहरूले एकदमै सम्मान, सानो राम्रो व्यवहारले चाहिँ हामीलाई अगाडि बढ्न चाहिँ एउटा ऊर्जा पनि दिन्छ होइन। यहाँहरूले एकदमै डोमिनेट गरेर, डिस्क्रिमिनेसन गरेर हामीलाई एकदमै हेप्नु भयो भने चाहिँ जुन हाम्रो सङ्घर्षको लागि हामी अगाडि बढ्ने कोसिस गर्दैछौँ नि त, त्यो अगाडि बढ्न गाह्रो हुन्छ कि। त्यही भएर यहाँहरूले एकदम माया गर्नुहोस्, सम्मान गर्नुहोस् भन्न चाहन्छु। लास्टमा चाहिँ सक्नुहुन्छ भने माया सम्मान गर्नुहोस्, सक्नुहुन्न भने इग्नोर पनि नगर्नुहोस्, त्यो चाहिँ भन्न चाहन्छु म चाहिँ।
Thank you भूमिकाजी, तपाईँको व्यस्त समय दिनुभयो, एकदमै खुलेर बाँच्नु भएको छ होइन, खुसी लाग्छ। अझै धेरै प्रगति गर्नुहोस् र यो समाजलाई केही गरेर देखाउनुहोस्, हाम्रो शुभकामना।
Thank you हजुरहरूलाई पनि।